कस्ती हो?
खोइ त आएको।
यहाँ सुन है।
सर चाहिँ बोलाइछ।
मिना, मौनतामा पनि यस्तो देख्न पाउँदाखेरि खुसी लाग्दो रहेछ यार।
म खाना लिएर गएँ।
मिना दिदी चोक्टै छैन त।
ऊ यहाँ हेर, यहाँ हेर है।
हो र, के भन्छ यिनीहरूले?
हो रहेछ बहिनी।
अनि त्यो तपाईँले पठाएमा त चोक्टो छैन त।
मेरो गालामा लाइकन हेरेर छुटी आइमै।
ओइ राडी, झुट बोल्छस्,
म यो आइमाईलाई ब्लक गरिदिन्छु। मैले हिजै मलाई यो रेकर्ड सुनेपछि म
कहिले कोपारले त।
झुट बोल्छस्, हातै लगाएर चोक्टो झुट बोल्छस्,
म त बोल्दिनँ अब, एकैछिन खाना लिन गएँ ल गाइजहरू, तिमीहरू बोलाउ ल।
सुतेको बच्चाको कसम खान्छ।
यहाँ मोनिटर दिएर जाऊ त मलाई।
मिना भनिरहेको छ यहाँ, मिना पठाएको न, बलक नहान, बलक नहान यहाँ पक, ए, अझै सुन, अझै सुन पक।
हो रहेछ बहिनी।
अनि त्यो तपाईँले पठाएमा त चोक्टो छैन त।
ओ, तपाईँले पठाएकोमा त चोक्टो छैन अरे।
मेरो
ए हातै, ए मैले यहाँ हातै लगेको छु, यहाँ हेर है, हातै लगेको छु, हेर है, यहाँ, यहाँ हेर है।
म सया थिएँ, मेरो मुटु रहेछ यार।
मिना दिदी चोक्टै छैन त। हो र, के भन्छ यिनीहरूले?
हो रहेछ बहिनी।
अनि त्यो तपाईँले पठाएमा त चोक्टो छैन त।
ऊ हात कहाँ लग्यो कि?
मेरो भाइ।
कहाँ? ओइ छोराछोरी यहाँ साथीहरू 900 जना हुनुहुन्छ नि, छोराछोरीको कसम गयो नि।
बेजती राउतको छोरी भएर बेजती गरिने यिनले। म दे ऊ त ऊ देऊ त, मोनिटर देऊ त मलाई।
यहाँ चोक्टै रहेछ मिना दिदी तपाईँले पठाएकोमा। ओ माथि आइज त अर्चना, ब्याग जानु न भयो अब, माथि आऊ त अर्चना।
म यहाँ ब्लक गरिदिन्छु।
हँ
नबोला भने गु भन्ने थाहा पाएपछि कोट्याएर सुँग्ने राम्रो होइन के।
लाज कस्तो छोराछोरी कसम खाएको, गाला तातो, मेरो गाला तातो।
क्यामेरा खोलेर म कहिले यस्तो कन्ट्रोभर्सीमा गएको पनि छैन है। अहिले म भन्छु, मलाई यो कुरामा थाहा थिएन है। देबीका जतिचोटि घोचेर भने पनि यहाँ छोराछोरी छ नि, सुते नि दुईटा छोराछोरी काखमा राखेर भन्छु, मलाई थाहा थिएन यो बारेमा।
अँ भन न, भन।
तल भ्युवरहरूले एकदम उ गरे, कन्ट्रोभर्सी आएको छ, कन्ट्रोभर्सी आएको छ भने त्यहाँबाट कालो छैन भने, तर मलाई थाहा थिएन, थाहा छ मलाई, थाहा थिएन, थाहा थिएन, थाहा थिएन भन्छु क्या।
अनि यसो भने, यसो सुन, फोटो यसो सुन, म यसो के भन्यो फोटो
तर तिमी एकहोरो भएर त्यसरी नबोल क्या, सत्यलाई सत्य बोल। मैले तिम्रो यहाँ सुन है, मिनाकोमा पनि तिम्रो कहिले नराम्रो कमेन्ट गर्यो भने पनि उसले बोलेको छैन है, नबोलेको तिमीहरू ल्याएर पोल्न ला भनेर म भन्ने मान्छे हो।
यहाँ सुन न, होइन रेकर्ड छ, तिमी नबोल न, अहिले रेकर्ड छ, म कसरी बोल्यो भनेर थाहा भएन। र के अरे
रेकर्ड छ होला है, मैले भन्दैछु अहिले पनि म के भन्छु भने मैले बुझेको थिइनँ क्या देबीका, बुझेको थिइनँ, तर के उडाए मलाई थाहा भएन।
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, म एउटा कुरा भन्छु, एउटा जवाब दिउँ न, यहाँ सुन न, एउटा जवाब दिन्छु, सुन न, यहाँ एउटा जवाब दिन्छु, यहाँ सुन न, एउटा जवाब दिन्छु। के भने तिमीले के भन्यौ, वाट्सएपमा हेर त भन्यो, यहाँ सुन, हो कि होइन, यहाँ सुन, म भन्छु। अनि चोक्टै गएछ त मिना दिदी,
वाट्सएपमा अहिले पनि भन्दैछु त, मेरो छोराछोरी कसम खाएर भन्छु, मिनासँग वाट्सएपमा म जोइन नै छुइनँ क्या, भनेकै छैन, किन भन्छु त, पठाएकै छैन क्या।
यहाँ सुन। अनि के भन्यो मैले त, ए रेकर्ड सुनाइदिउँ, ल्याउनु त त्यो मोबाइल, म योबाट लाइभ बस्छु, रेकर्ड सुनाइदिउँ।
होइन रेकर्ड सुनाओ, तर मैले भने त मैले है त्यो कुरो मैले नबुझेर बोलेँ, तर है मलाई त्यो थाहा थिएन क्या, मलाई थाहा थिएन तिम्रो कालो लेखेको थियो, थाहा थिएन
अनि यहाँ सुन, मेरो फोटो आउँदा, यहाँ सुन, यहाँ सुन, मेरो फोटो आउँदा चोक्टो, यहाँ सुन, मेरै कुरा हो नि त, मेरो फोटो आउँदा चोक्टै गएछ भनेको हो कि होइन?
हो। तल भ्युवरहरूले हेर्नु हो, तल भ्युवरहरूले छैन छैन भने, अनि मैले ऊ मिनालाई अहिले त्यहाँ पनि हेर हो, कसको छैन भन्दा मिनाले यहाँ गलामा देखाएर यी मेरो यहाँको छैन भनेका हुन्, त्यो देखा हेर
त्यो होइन, त्यो होइन, त्यो गलामा देखायो त, अनि उसले छलेर चाहिँ उसले मेरो गलामा भनी, यहाँ सुन, यहाँ सुन, न, झुट नबोल अर्चना,
हो। मैले चाहिँ बुझिनँ, तर नबुझेकै म नबुझेकै भन्छु क्या। तर तिमीले जेसुकै भन, मैले जोसुकै होस्, मिना पनि मेरो आफन्त कोही पनि होइन है, म कोही पनि होइन। जर मलाई जसले ताने पनि बोल्छु, तर म कसैकोमा नराम्रो गरेर दुई शब्द बोल्दिनँ।
यो अर्चनाले झुट बोल्यो, रेकर्ड म एकछिन, एकछिन, वेट, वेट, भ्युवर, यहाँ सुन अर्चना, वेट, भ्यू,
तिमीलाई पनि मैले यहाँ सुन कुरा है, मिनाकामा पनि नराम्रो तिम्रो कति कमेन्ट आउँदाखेरि मैले भनेको छु है, यो कुरामा विचार गर, मैले भनेको छु उसले।
अर्चना तिमीले अहिले झुट बोल्यौ, म यो मोबाइलबाट लाइभ बस्छु दिनु त, तिमीले झुट बोल्यौ, म रेकर्ड सुनाइदिन्छु ल। तिमीले अहिले चाहिँ झुट बोल्यौ, के भन्यो भने, के अरे आयो के अरे म पठाउँछु पक पक वाट्सएपमा भनी एउटीले, अनि के अरे ब्याग गई, ब्याग गरेर आएपछि के भन्यो, यहाँको त चोक्टै रहेछ नि त मिना दिदी, अनि तपाईँलाई भने होइन कि उल्टो नभन्नु न, अनि उसले चाहिँ बरु झुट बोली है, उसले के अरे मिनाले चाहिँ के भन्यो भने यहाँ हो क्या मेरो माकुराले छेरेको भनेर उसले कुरा घुमाई, तिमीले भनिराखेको थियौ, उसले चाहिँ अर्कै कुरा घुमाएर भने कि बरु उसले अर्को कुरा घुमाई, तिमीले त्यहाँनिर भनेको भने गरेको थियौ क्या अर्चना, झुट नबोल क्या, अब त्यो झुट नबोल, नखाओ छोरछोरी कसम, यहाँ छोरछोरी कसम खान नआऊ, जाऊ,
यो मोनिटरहरूले अर्चनालाई म्युट हानिदिएछ नि यार।
छोरछोरी कसम खान नआऊ यहाँ।
कस्तो लाज नबोलेको, कस्तो सुतेको बच्चा कसम खाएको गाला फुट्ने गर्थ्यो।
उसले भनिन, उसले चाहिँ बरु रोकेर के भन्यो भने यहाँ मेरो माकुराले छेरेको हो, मेरो माकुराले छेरेको भनी उसले चाहिँ है, झुट बोल्नु हुँदैन होइन, उसले त्यसो भनिसकेपछि अर्चनाले के भने होइन क्या यहाँको चोक्टो, यहाँको चोक्टो भनेर फुत हात देखाएको छ। आइमे हेर झुट बोल्ने यहाँ
मैले नि पछि रेकर्ड हेरेर त मलाई नि कस्तो कस्तो लाग्यो,
मसँग बकाइदा रेकर्ड छ यार,
त्यो युट्युबमा होइन, युट्युबमा आएको त्यो रेकर्ड मैले हेरेको
गल्ती रहेछ।
युट्युबमै होइन, मसँग फुल स्क्रिन रेकर्ड छ।
थिएँ।
मिनाले भनेको छैन क्या, उसले चाहिँ भनी यहाँ मलाई माकुराले छेरेको क्या यहाँ यहाँ भनेर उसले कुरा टारी टारी उसले चाहिँ। अनि के भने अर्चनाले, तिमी के अरे यहाँ यहाँ भनेर नभने यहाँको क्या यहाँको भनेर भने अर्चनाले जाँठी यहाँ ठिक्क पारेर नआइदिए अहिले
मैले नि पछि रेकर्ड हेरेपछि त मलाई नि कस्तो कस्तो लागेको यिनीहरू।
त केही बोल्दिनँ यार, मलाई त यार कसम यार, म त आमै क्विट क्वाइट यार।
पागलले कौशी।
तिमी जाऊ है उता डार्लिङ, तिमी पनि। अनि रिस उठ्दैन हो भनेको के सबैले देखेका छन् हिजो। को को हुनुहुन्थ्यो भन्नु त? मसँग रेकर्ड छ, म यहाँ लाइभ बसेको छु, म नम्बर देखाइदिन्थेँ। भगवान् ल्याउनु नै त्यो मोबाइल, म देखाइदिन्छु।
मसँग नि छ यहाँनिर।
यो झुट बोली क्या यहाँ आएर।
के चाहिँ गर्नु त्यो मोबाइल?
ए मेरो छैन है, लगाउनु भएको भनेको थियो भनिरहेछ नि यहाँ।
सबैले हो दिदी हो दिदी भनेर सबले भनेको छ नि यार।
म नि थिएँ अरे ऊ, म नि थिएँ ऊ देवी, सबैले भनेको भनिरहेछ। यो झुट बोल्नै आउनु पर्दैन क्या यहाँ, प्लिज झुट बोल्न नआऊ क्या। उसले चाहिँ बरु मिनाले चाहिँ झुट बोली
ऊ हेर त यहाँ कति एकजना मात्र कतिजना कमेन्ट हाने यार, कसम यो त गलत हो यार।
हो क्या। बरु मिनाले चाहिँ के भने यहाँ यी मेरो माकुराले छेरेको भने है, झुट बोल्नुहुन्न, उसले चाहिँ टारी। अनि अर्चनाले के भने यहाँको के यहाँको गाँठी
3 फिट उब्रिएको थिएँ, मैले पनि देखाएको थिएँ भने ह्या गरेर खिल्ली त उडाएको रहेछ, मैले पनि देखेँ।
अलि ठुलो कुरा गर्ने। सत्य सावित्री बन्न आउने जाँठीहरू तिमीहरू, म बिना फोकट बोल्छु, म बिना
मलाई पनि पछि त कस्तो कस्तो लाग्यो।
म त साँच्चै अर्चना कस्तो राम्रो लाउँथ्यो हौ
फोकट म पागल हुन्छु, म बिना फोकट पागल हो।
मान्छे, अर्चना कस्तो नेचुरल कस्तो राम्रो छ नि।
नेचुरल भित्रभित्र घुसघुसी भित्रभित्र कमेन्ट गर्ने हिँड्छन्, मैले कतिवटा देखेको छु नकराउ मान्छे। बरु हामी बोल्छौँ कसम, मैले जिन्दगी कसैकोमा ल देविकाले कमेन्ट गरेको छ भनेर ल्यायो त साथीहरू, ल देविकाले नराम्रो कमेन्ट गरेको छ मेरो कमेन्टमा आएर इनबक्समा आएर ल भनेर ल ल्यायो त, ल एकचोटि अगाडि आयो त, ल ल आयो त, ल लु लु गर त।
ल सबैले ट्याप ट्याप गर्दै एक एकवटा मेम्बरसिप फाल्नु त यहाँ गाइजहरू, ल मेम्बरसिप है।
सुतेको बच्चाको कसम खाने यार, ल कसम खाए यिनीहरूले कसम खाए, यिनीहरूको म पब्लिकलाई देखाइदिन्छु है। म लाइभ इन भएर आम
होइन तिमी आउँछौ
झरेर आइज न आइज।
झर
अनि कसरी? ओइ माया केमा पठाउ भने
अब हुँदैन त्यस्तरी हान्नु,
मिल्दैन है यहाँ भिडियो।
जवाईकोमा पठाए मात्रै हो
देविका हुन्नु चुप तिनी खाते चलाएको हो क्या? अँ हो के?
भयो कि तिमीले पुरो गरिहेर सकिगयो त नि।
भयो होइन, भएको कुरै होइन अर्चना, तिम्रो त अरू मलाई यहाँ आएर के भन्यो देविका भनेर राम्रो मेसेज गर्यो, उता मिनाकोमा गएर के गर्यो तिमीले अर्को मेसेज गर्यौ। त्यो मेरो खुद आँखाले च्यातेको आँखाले देखिरहेको छ। हिजो मलाई रेकर्ड पकाइ त ठुलो पर्दामा आएको छ।
होइन, मैले नि अब बहिनी नै हो, अब मलाई त्यस्तो केही दुश्मनी पनि थिएन। अनि मैले भिडियो हटाइदिए हटाइदिए भनेको, अनि पछि मैले त्यो रेकर्ड यसले मलाई ल यसलाई मैले गाली गरेँ क्या, ए देविकालाई मैले गाली गरेँ, तैँले अर्काको भिडियो किन हाल्छस् क्या, त्यस्तो किन काम गर्छस्?
होइन मान्छेलाई रुनु पनि हुँदैन। ल ओइ सुनाइदे भने सबैले, किनभने फेरि म झुटो साबित हुनु। खोइ सुनाउ सुनाउ भने म ब्याक गरेर आउँछु, तान है शान्ति दिदी, म फुल पठाउँछु, मलाई तान है, म तपाईँको पठाउँछु।
ल हस् हस्,
ल
होइन, मैले यसलाई गाली गरेँ है, मैले त म नराम्रो कुरालाई गाली गर्छु क्या, अनि यसलाई मैले गाली गरेँ क्या।
म त केही भन्दैन, यिनीहरूले बहिनीहरूले जे भन्यो अर्चनाले पनि आएर देविकाको कुनै पनि भिडियो सुन्नु न, देविकाको कुनै पनि भिडियो पठाउनु छ भने आऊ अर्चना, त्यो त म त होइन होइन, म त त्यस्तो होइन, तिमीहरूको इन्सल्ट गर्नु तिमीहरूको बेइज्जत गर्नलाई मैले बजाउन बसेको होइन नि त।
होइन, यसलाई मैले गाली गरेँ, अनि अर्चना बहिनीसँग मैले कुरा गरेँ, अब यस्तो अर्काको विषयमा नबोल यतर उतर भने होइन, तिमी बिजनेस गर्ने मान्छे। अनि मलाई नि लाइभ सुनेपछि त कस्तो कस्तो लाग्यो क्या, खल्लो खल्लो लाग्यो। अनि यिनले पनि गएर हाँसेको रहेछ, अँ चोक्टै गएको रहेछ, ह्या ह्या गरेको रहेछ।
शान्ति शान्ति दिदी के भएको र अरे खोइ मलाई केही थाहा छैन, मरिजा मलाई केही थाहा छैन, देविकालाई मलाई त केही थाहा छैन, मलाई मरिजा केही थाहा छैन नि त।
अनि मलाई पनि कस्तो कस्तो लाग्यो यिनी पनि मलाई। होइन, ए शान्ति चुप लाग त तिमी। मैले यसलाई गाली गरेँ, मैले अर्काको
म बोल्दैन कि तिमी मुला, तिमी एक्लै बोला मासला
फोटो भिडियो हाल्यो भने गाली गर्छु नि त मैले। अनि किन हालिस् तैँले अरूको फोटो भिडियो, किन त्यस्तो गर्छस्?
अनि त होइन साँच्चै मैले झुट बोलेको होइन, मलाई मिना सिसलाई पनि एकदम माया लाउँछ नि त, यतिकै भनिदिएको छु मैले, यति लाइफमै भनिदिएको छु। तिमीहरूले चाहे तिमीहरूको दुश्मनी होस् चाहे जोसुकै होस् नि त,
पह पह ओइ शान्ति पह, ल नबोल, म सुनाइदिन्छु।
बोल्दैन।
ल ल लिनु त, यहाँ दिनु त, म बुढोकोमा पठाएँ म। ल ल पह, ल ल्याउनु।
किन डराउनु पर्यो? कसको नाम लेखाएर हामीले के गरे हामीले?
वेट वेट,
कसको नाम लेखाएर हामीले के गरे?
कस्तो डबल साउन्ड आएको? पह एकछिन वेट, कसै पनि नबोल ल। यो अर्चनाले छोराछोरी कसम खाइ नि, पह ल अर्चना, पह है, छोराछोरी कसम खानु पर्दैन ल।
मैले सुनेछु, म नि कस्तो कस्तो।
अब यहाँ प्लान बनाइरह होला, यहाँ प्लान बनाइरह होला।
पह पह
मलाई फेरि डर लाग्छ किन हो यहाँ आएर बोलिहालेँ।
किन डराउनु पर्यो? कसको नाम लेखाएर हामीले के गरे हामीले? कसको नाम?
पह पह, अर्चनाको ठुलो पर्दाकै छ के अरे, हो कि सानो पर्दाको? कतिवटा रेकर्ड आएको के?
सोचेले सोचुन्, नराम्रो सोचे पनि सोचुन्, तर जिन्दगीमा कहिले पनि सुख पाएछन् भन्दा मेरोमा
तैँले सुख पा भयो, मैले सुख पाउँदिनँ भैँसी। यहाँनिर रेकर्ड छ है, चुप लाग। अनि यो अर्चना बोल्यो,
अनि कहाँ त्यस्तो हुन्जेल कहाँ गएको थियो त दरार लिनमा? तिमीलाई पनि भेट्छौ त्यस्तै खोज्दै बस्दा।
पह पह पह,
बसेको मुटी त के यहाँ कुराले
होइन होइन अर्को यो त्यो पनि होइन, अर्को यहाँ ठुलैमा छ। पह
अलि बलियो पनि भएको थिएँ, तर
कहाँ गयो?
म सया थिएँ, मेरो मुटु फुटेको थियो। परमात्मा हजुरले देखाइदिनु भयो।
अँ बेसी आएर
अर्थलाई तान्न कस्ती हो।
खोइ त आएको।
सुन है।
स्वर चाहिँ बोले आइज।
मिना, मौनतामा पनि यस्तो देख्न पाउँदाखेरि खुसी लाग्दो रहेछ यार।
म खाना लिएर गएँ।
मिना दिदी चोक्टै छैन त।
ऊ यहाँ हेर, यहाँ हेर है।
हो र के भन्छ यिनीहरूले?
हो रहेछ बहिनी।
अनि त्यो तपाईँले पठाएमा त चोक्टो छैन त।
मेरो गालामा लाइकन हेरेर छुटी आइमे।
ओइ राडी, झुट
म यो आइमाईलाई ब्लक गरिदिन्छु। मैले हिजै मलाई यो रेकर्ड सुनेपछि म
कहिले कुपारले त
झुट बोल्छेस्, हातै लगाएर चोक्दैन, झुट बोल्छेस्,
म त बोल्दिनँ अब, एकैछिन खाना लिएर गएँ ल गाइजहरू, तिमीहरू बोलाउ ल।
सुतेको बच्चाको कसम खान्छ।
यहाँ मोनिटर दिएर जाऊ त मलाई।
मिना मिना भनिरहेको छ यहाँ, मिना पठाएको न, बलक नहान, बलक नहान यहाँ पक, अझै सुन, अझै सुन पक।
हो रहेछ बहिनी।
अनि त्यो तपाईँले पठाएमा त चोक्टो छैन त।
ओ, तपाईँले पठाएकोमा त चोक्टो छैन अरे।
मेरो
ए हातै, ए मैले यहाँ हातै लगेको छु, यहाँ हेर है, हातै लगेको छु, हेर यहाँ, यहाँ हेर है।
म सया थिएँ, मेरो मुटु रहेछ यार।
मिना दिदी चोक्टै छैन त। हो र के भन्छ यिनीहरूले?
हो रहेछ बहिनी।
अनि त्यो तपाईँले पठाएमा त चोक्टो छैन त।
ऊ हात कहाँ लगेँ कि थुक्का।
मेरो
ओइ छोराछोरी यहाँ साथीहरू 900 जना हुनुहुन्छ नि, छोराछोरीको कसम गयो नि।
बेजती राउतको छोरी भएर बेजती गरेन यिनले। म दे ऊ त ऊ देऊ त, मोनिटर देऊ त मलाई, म यहाँ ब्लक गरिदिन्छु।
यहाँ चोक्टै रहेछ मिना दिदी तपाईँले पठाएकोमा। ओ माथि आइज त अर्चना, ब्याग जानु न भयो अब, माथि आऊ त अर्चना।
नबोला भने गु भन्ने थाहा पाएपछि कोट्याएर सुँग्ने राम्रो होइन के।
लाजमा कस्तो छोराछोरी कसम खाएको, गाला तातो, मेरो गाला तातो, कसम गाला तातो यार। बच्चा
त्यो आफ्नो बच्चाको कसम खानेलाई त्यसलाई देखेन, उसलाई कस्तो जयवीरको कसम म मेरो घरमा पैसा छैन भनेर कसरी खरानी भएर जलेर गयो।
फेसमै उसले अनुहार देखेर मिना दिदी तपाईँले पठाएकोमा त चोक्टै रहन्छ त भनिरहेछ। ओइ
यिनीहरू जे पनि खेलाडी हो क्या, यिनीहरू सबका सब
कस्तो कसम खाएको प्रभु, मेरो गाला थर्र काम काटो, सुतेको बच्चाको कसम खाएँ नि भगवान्।
खेलाडीहरू।
देख्यौ म झुट बोल्छु?
यिनीहरूले चाहिँ जे गरे नि हुने, यिनीहरूले गरेको चमत्कार बलात्कार, अरूले गरेर बलात्कार भन्छ।
अनि अहिले भर्खर मिनाले पठाएको होइन भनेर भनी, अनि त्यो रेकर्ड झुटो हो। ओइ कहाँ भागी फेरि, भागी गई।
यिनीहरूले कतिसम्म झुटो बोल्छ भनेर मलाई थाहा छ क्या। दिपा भागेको बेलामा पाथी भएर आमा कसम म भन्दिनँ तिमी लुकेको ठाउँ यस्तो गरेछ कस्तो मलाई यस्तो भनेर दिनमा 50 चोटि दिपालाई म्यासेज गर्थ्यो, गएर मेरी बहिनी भनेर उता भन्ने।
चुप लाग्नु बाबाआमा, बाबाआमा चुप लाग्नु न।
यस्ता आइमाईहरू यिनीहरू, म त
होइन कि अहिले झुटो कसमको ल हेर्नु त कमेन्ट, बिचरा सुतेको बच्चालाई
झुटीहरू।
ठुक्क जिन्दगी झुटो कसम।
पछि अनि यसलाई मैले गाली गरेँ है देवीका, तैँले किन अर्का भिडियो हालेन, यसले मलाई जुन रेकर्ड पठायो सुनेपछि मैले बेकार हटा भनेछु जस्तो फिल भएको मलाई नै।
यहाँ जे होइन सत्य बोल्छु हो, म झुटै बोल्दिनँ क्या, झुटै नबोली ठोक्दै ठोक। ए के बोल्यो त मिना दिदी म तपाईँले पठाएको भने कसम छोराछोरी कसम खान्छन्। अनि के भयो त यिनीहरू कुरा हेर त, कुरा के भयो?
म त भए सक्क पऱ्यो मा कसम यार, म त के गरौँ, पेसा भएर जाम क्या एकचोटि भयो है।
म झुट बोल्दिनँ प्रभु, मलाई झुट बोल्नु छैन।
यिनीहरूका पाथी भएर आमाको कसम, यिनीहरूको बच्चाको कसम। त्यो दिपालाई क्या त्यो भागेको बेलामा क्या पाथी भएर आमा कसम तँलाई म स्वयं मैले आँखाले देखेको म्यासेज हो क्या, आमा कसम भनेर त्यो दिपालाई म्यासेज गर्ने।
यस्तो 900 जना हुनुहुन्छ, को झुटो साबित भयो त साथीहरू? ल भन्नु त, म प्यार प्यार बोलेँ कि भिडियो बोलो ल भन्नु त। बच्चा सुतेको बच्चा कसम खाएको, टाउको दुखो, मेरो गाला तातो, मेरो कसम गाला रातो भयो।
ल भयो, तिमीले मलाई भन्थिन् कि देवीकाले जे बोले पनि सत्य बोल्छ भनेर आमाले भन्थिन्, बाउले नमानेको मात्रै आज माने मैले।
मैले भन्छु होइन, यसलाई मैले गाली गरेँ नि त पछि, किन अर्काको भिडियो हाले, तिमी पनि राउतकै छोरी हो, दिदीबहिनी हो, त्यस्तो किन गरिस् भनेर यसलाई मैले कराएपछि यसले मलाई भिडियो पठायो, युट्युबमा नि गएर हेरेँ।
त्यस्तो त गर्नुहुन्न।
अनि यसले किन चाहिँ भिडियो हाल्यो, यसले झुटो त बोल्दैन भनेर। अनि त्यो कुरा सुनेर त मलाई पनि बेकारमा भिडियो पनि हटा भनेछु जस्तो भयो भइगयो भनेर भने मैले केही बोलिनँ।
कसम कसम भिडियो आफै बोल्यो देवीका, त्यही त मेरो हातखुट्टा काममा सुतेका छोराछोरीको कसम खाइ यार, हातखुट्टै काम हो।
अनि
देवीका बुनु चुप लाग त होइन के प्यारे, अनि झुट्टो कसम खाइदिएको होइन भने यहाँ किन आएको?
भयो क्या त, अनि भयो त, अनि भयो छोड्दैन त, अरू नै कुरा गर।
फेरि यस्तो मान्छे यति राम्री छिन् नि फेरि कसम भने के भाइ किन
अर्चना तिम्रो बस्ने
तिमी नि राम्ररी नम्बर दिन्छु म, फोन गर नि त।
म त भेटेको पनि हो नेपाल गएर बाउले, कसम भने मान्छे यति राम्री क्या।
म झुट बोले त तिमीमा म सुन्न सुन्न
त्यही त हामी गलत हो।
हेर बिचरा 900 जना मान्छेलाई पुङ्गो बनाइदिए यार।
पुङ्गो बनाइदियो। खै
भन त भन्थिन् तिम्री आमाले, अन्त देबीका जे बोले पनि झुटो बोल्दैन भन्थिन्। मेरो त सासै अड्को।
कस्तो मान्छेले त्यत्तिकै आरोप लाउँछ भनेको यो शान्ति दिदी नि बौला है क्या हो?
देबीका झुटो बोल्दैन भनेर त कहिले भन्छन् कि मलाई बार बार भन्छ देबीका झुटो बोल्दैन भनेर, कसो भने
मैले भन्छु नि त देबीकाले झुट बोल्दैन भनेर भन्छु नि त।
अर्चना झुटो रहेछ नि, छिछि सुतेको बिचराले उल्लु बनाइदियो मान्छेले अहिले। म त मऱ्यो कट्टु लाछु उठ्न नि लाल हो, गालै तातो छ्या कसम।
यस्तो हो क्या देबीकाले जसलाई ठोक्छ नि उसलाई पहिला यहाँ प्रमाण लिएर मात्रै ठोक्छ क्या यसलाई।
के भयो फेरि रे? केही भएको छैन सिस्टर ए रेणुका प्यारी, यहाँ कसम खाएँ अनि भिडियो देखाइदिएको भागेँ यहाँबाट सबै।
होइन, आफूले गरेको चाहिँ चमत्कार, फेरि अर्काको खिल्ली उडाउनु पाए, ह्या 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 हाँस्न पाए, पाथिभरा आमाको कसम भन्न पाए राम्रो के।
होइन कि मलाई बार बार देबीका पारू आमाले के भन्छ मलाई बार बार के भन्छ पारू मैले शान्ति जति सुकै जे भन देबीका कहिले झुटो बोल्दैन त कुनै प्रुफ नल्याइकन बोल्दैन भन्थे। मा कसम आज माने यार।
हो त। अनि म त दिपा भागेको बेलामा क्या यिनले म्यासेज गर्ने के मन, यिनले पाथिभरा आमाको कसम म यस्तो गर्दिनँ भन्दिनँ यस्तो भन्ने, ए सबै कुरा लाउने, ए टु जेड दिपालाई कुरा लाउने के, पाथिभरा आमा कसम भन्दै कुरा लाउने के। अनि उता गएर फेरि उता गएर कविता सिंहलाई बहिनी यस्तो तेरो पैसा यस्तो भनेर यस्तो भने त्यो आइमाई त्यहाँ यो झुटी छ भनेर मलाई थाहा पाए, पाथिभरा आमा भन्दै पाथिभरा आमाको कसम भन्दै मसँग।